Guys, my movie review channel. र आज म तपाईँको लागि ल्याएको छु, I mean not movie. यो भनेको एउटा सिरिज हो जो नेटफ्लिक्समा रिलिज हुनेवाला छ, जसको डाइरेक्ट बाई टिभीएफले गरेछ, जो कि धेरै टाइमदेखि सिरिज बनाइरहेछ। यो भनेको तपाईँको इमोसनल सिरिजहरू र यसको धेरै कुराहरू बनाउँछ। सपने भर्सेस एभ्री वान पहिलाको टिभीएफ सिरिज हेर्नुभएको होला। त्यसमा तपाईँले जिमी र प्रशान्तको स्टोरी, जिमीको यसमा स्ट्रगल र सिजन वानमा जुन हेराएको छ तपाईँको एउटा सेल्सम्यानदेखि एक्टिङको तर्फ जाने तर सपनाहरू पुरा नहुन सक्ने र प्रशान्तको आफ्नै मामाले बुलिङ हुने र त्यसले गर्दा एकदमै रुथलेस टाइपको भइदिने र आफ्नै त्यसको कारणले गर्दा परेसान हुने। अनि सिजन वानमा तपाईँले धेरै कुरा डिस्कस भएको होला। लास्टमा दुवैले आफ्नो डाइरेक्सन चेन्ज गर्छ मिलेर, अनि आफ्नो मामाले उसलाई जिमीले सबक सिकाउँछ। प्लस यसमा तपाईँको एकदमै एक्साइटिङ र यसकै एक्साइटिङ पार्ट भनेको सिजन टू आएको छ, जसमा तपाईँको अझै कुराहरू राम्रो र दुइटा अलग पार्टको डार्कनेस र रियलिस्टिक कुराहरू यसमा जोडिएको छ। सो let explain season two गरौँ। सिजन टूको स्टार्ट हुन्छ तपाईँको जिमी अनि प्रशान्तसँगै नै हुन्छ। जस्तो सिम्पली जिमी भनेको एउटा यस्तो भन्दा हुन्छ जसले आफ्नै मामासँग बुली भएको हुन्छ। उसको मामाले के लाग्छ कि उसको आमाको डेथको रिजन उसको फादर हो। त्यो भएर उसले भनेको उसको मामा भनेको एउटा रुथलेस म्यान हुन्छ। अनि त्यसले तिनीहरूमाथि कन्ट्रोल र तिनीहरूमाथि जहिले पनि ह्यारास गर्न ट्राई गर्छ कि। सिजन वानमा त उसको पावर चलेको थिएन, तर सिजन टूमा अब उसले एमएलएको पोस्टको लागि एप्लाई गर्छ। अनि तपाईँ यसमा जिमी पनि अब सिम्पल म्यान हुँदैन। यसमा यसले राम्रो पोलिटिसियन क्यारियर र बिल्डर्सको रूपमा आफूलाई खडा गरिसकेको हुन्छ। सो जिमी भनेको एउटा यस्तो क्यारेक्टर हो जसले ओन्ली फाइटिङ र रुथलेस तरिकाले सबै प्रब्लम्सलाई ह्यान्डल गर्छ। त्यसमा प्रशान्त फेरि डिफ्रेन्ट हो। प्रशान्त भनेको आफ्नो ओनेस्टी र क्यारेक्टर, उसको लाइन नै एक्टरको क्यारेक्टर गर्न र स्टेजमा पर्फर्म गर्न ड्रिम छ, उसको आमाको ड्रिम थियो। सो उसको त्यही ड्रिम हुन्छ अनि त्यसैको लागि उसले स्ट्रगल गर्छ। फर्स्ट पार्टमा उसलाई त्यो चान्स पाएको हुँदैन, अरूले लगेको हुन्छ, तर सेकेन्ड पार्टमा उसले त्यही कुराको लागि हिम्मत जुटाउँछ र पुरै अथि गर्छ। जस्तो सम टाइप म्यान फाइटिङ र रुथलेस तरिकाले कहिले पनि म्याटर ह्यान्डल गर्दैन। सम कुराहरू सिधै तपाईँलाई के गर्छ कि आफ्नो बुद्धि र स्मार्टनेसको प्रयोग गरेर पनि गर्न चाहन्छ र आफ्नो हिम्मत जुटाउँछ उसले। सो यही कहानीलाई दुवैको प्रशान्त र जिमीको कहानीमाथि यो आधारित सिजन हो। यसमा भनेको सिन डायलग्सहरू पनि उस्तै छ, जस्तो जिमीको मामाले भन्छ कि एक एक पे एमएलए बन जाने दो, तुम्हारे बाप के सामने मेरे आदमी जाएंगे, तुम्हारे तलवार से सर काट के जाएंगे।
बाप के
सो यो एउटा रुथलेस कहानी र उस खुसबमको अथि दिन्छ। यसमा अलि रोमान्टिक सिनहरू पनि छन् र यसमा तपाईँको फाइटिङदेखि त्यो सिजनमा सबै कुराहरू देखाएको छ। यो सिजन भनेको I think 12 पार्टको हुने होला, तर सिजन भनेको पार्ट बाई पार्ट हुन्छ। र यसमा तपाईँले टिभीएसको पहिला पनि धेरै कुराहरू आएछ, जस्तो कम धेरै सिजन सी हाफ सिए र अझै इन्भल्भ आइपिएसवालाहरू रिलेटेड उनीहरूले पहिला पनि निस्काएको छन्। सो त्यो सबै हिट गएको छ पञ्चायत भनेर। सो यो पनि कहानी एकदमै इन्ट्रेस्टिङ र बेटर हुन्छ। यो कहानीले सोसाइटीको सबभन्दा ठुलो यति मान्छेको पेन, सक्सेसको लागि कस्तो पेन भोग्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, त्यो सबै कुरालाई यो सिरिजमा बताएको छ। सो यो भनेको एउटा एजुकेसनल पर्पसले पनि हेऱ्यो भने माने तपाईँलाई मात्र सक्सेस यत्तिकै मिल्दैन। तपाईँ सोच्नुहुन्छ सिधा हार्डवर्क या अथि गऱ्यो भने, तर हार्डवर्क पनि सँगै तपाईँले आफ्नो जुन ठाउँमा बोल्नुपर्ने हो बोल्नु पर्न सिक्नु पऱ्यो, जुन ठाउँमा तपाईँले आफ्नो त्याग गर्नु पऱ्यो, जस्तो कम्फर्टेबल जोन छोड्नु पऱ्यो, त्यहाँबाट निस्किनु पऱ्यो भने त्यो पनि त्याग गर्न सिक्नु पऱ्यो। सो यो कुरालाई त्यसरी नै पुरा रिभाइभ गरेछ र यो मुभीको सिधै, यो सिरिजको सिधै डाइरेक्सन पब्लिकको हार्टमा छ। इमोसनली रिलेटेड छ, फ्यामिली डिप्रेसन रिलेटेड पनि छ र प्रेसर कस्तो आफ्नै रिलेटिभले आफ्नै रिलेटिभलाई कसरी बुलिङ गर्छ, त्यो कुराहरूलाई पुरै जनाइएको छ। सो यो भनेको एकदम पर्फेक्ट सिरिज हो। अनि यो सिरिज भनेको तपाईँले हेर्न पनि सुटेबल हुन्छ। सो आजको लागि हामी यतिकै टुङ्ग्याउँ and thank you for watching my video and see you next video. Bye.